अहिले भर्खर आएको होइन बुनु दिदी यो गाडी। मान्छेलाई पनि के
उसले यहाँ खाटमा राखेर
यो लोकतन्त्रको असर गर्छ, यो लोकतन्त्रको असर गर्छ, गर्छ मात्रै पनि गरी पनि राखेको छ होइन।
हामी त यहीँ त थियो नि।
गुरुजीहरूले भन्छ, सबै गुरुजीहरूले धेरै स्पिड भन्छ त।
त्यो ब्रेक नलायो भनेर उहीँदेखि कराउँदै आएको थियो अरे।
ए कहाँ हामी सबैले सुनेको छ, आवाज पनि दिएको छैन। कहाँ कराएर आयो भए त हामी पनि यहीँ उभिएको छ, यसो बाटो छोडिदेऊ त भन्थ्यो होला नि त। यहाँ आएर प्ल्याङ्ग पछाडिपछि पो हामी त धस्याङ्ग भयो नि। उहाँ गएर ऊ त्यहाँभित्र यसले काट्नु नभ्याएको कि त्यो ओभर स्पिड आयो, यहाँबाट उ त्यो यसो काट्न लाग्यो, लट्टे गइदियो कि त्यो।
हामी त यहाँ
हामी स्वयं यहीँ डाँडामा यहीँ चारजना यहीँ हामी चारजना यहीँ उभिएर बसेर यसो गफ गर्दै बसिरहेछौँ।
त्यो अगाडिको सिसा त हामीले निकाल्दै हो, अनि मान्छे निकाल्दै हो।
नि त।
नत्र मान्छे भित्रै थियो भने त्यो सिसा अगाडिको त तानेर निकाल्न मान्छे हामीले निकाल्दै।
थाहा होला नि त, ह्यान्ड ब्रेक छ, के अरे गियर छ, गियर पनि डाउन एकैचोटि गर्दाखेरि त त्यो एकैचोटि ब्रेकले भन्दा पनि ठुलो काम गर्छ नि। ड्राइभर भएपछि त सिकेर ह्यान्ड ब्रेकको के हो काम, त्यो गियरको के हो काम भनेर त्यो एक्सिलेटर क्लच मात्रै थिच्नु पाएर स्पिड गरेर मात्रै हुन्छ त। हो, त्यही भएर होइन, जबसम्म लोकल गाडीको चाहिँ ड्राइभर सौली
मान्छे कति थियो नि कसो गरेर
लाइनमै
हजुर, यहाँ त यहाँ म तल्लोपट्टि आएको, यहाँबाट गाडी पल्ट्यो क्या।
अरू कसैले
एउटा बस पल्ट्यो अनि त्यो बसले बाटो छेकेर बसिरहेको छ भने यहाँ ठ्याक्क त्यही तल्लोपट्टि ओह्रालो त्यही सिपाटोल जानेपट्टि छ नि, हो त्यहाँनिर।
त्यस्तो बसेको रहेछ क्या त्यो।
न तल आउनु न माथि आउनु भइसक्यो मलाई।
तपाईँले यो बस हुन्थेन भने सबै सबै यहाँ झर्थ्यो होला। त्यहाँ भित्र ठोकिनाले राम्रो भयो।
सुन्नु सुन्नु।
यो ट्याक्सीवालाले त अहिले फर्केर आउँदा त छानाबाट खोसेको जस्तो बिचरा धर्म गर्न आएको, यहाँ अहिले बेहोस भइदियो यार।
ट्याक्सी पनि खिचेको छ बसले गर्दाखेरि। फोनै लाग्दैन त्यस्तो।
चिनेको मान्छे।
चिने कसैले नि होइन, नम्बर छ त्यहाँ, फोन गरे हो। अर्को पनि झन्डै
म के गर्छु?